वर्षभरि नै खासै प्रयोगमा नआउने माटाको भाँडाको विशेष गरी तिहार तथा छठ पर्वका बेला बजारमा माग बढ्ने गर्छ। त्यसैले जिल्लाको नगरदेखि गाउँसम्म माटाका भाँडाको पसल थपिएको बारा जिल्लाका स्थानीय कुमालहरू बताउँछन्। माटाको दियो प्रतिदिन 1500 देखि 2000 सम्म बनाउने गरेको कलैया 6 का रमेश पण्डितले बताए। दियोलाई 2 दिनसम्म आगोमा पकाइसकेपछि पूर्ण रूपमा तयार हुन्छ। त्यसपछि यसलाई मकवानपुर, चितवन, काठमाडौँ, बुटवल लगायतको ठाउँमा ट्रकमा लोड गरी बिक्रीका लागि पठाइन्छ।
हामीहरूको किसिम नै यही हो। यो दियो, यो खकुरी, त्यसपछि ढाकना, हाँसीहरू बनाउँछु।
बाराका कुमालहरूको माटाका भाँडा बनाउने काम पुस्तौनी पेसा नै हो। उनीहरूले वर्षेनी यही काम गरी औसतमा मासिक 25 देखि 30 हजार सम्म आमदानी हुने गरेको बताएका छन्। कुमाल मुनिलाल पण्डितले 15 जनाको परिवारलाई यही पेसाबाट गुजारा गरिरहेको बताए।
एक दिनमा हामी 50वटा जति हाँसी निकाल्छौँ। त्यही पाला तपाईँको 2000 जति निकाल्छौँ। ढकनी 200-250 जति निकाल्छौँ। त्योभन्दा सानो ढकनी 500 जति निकाल्छौँ।
तिहार र छठ पर्वमा बत्ती बाल्ने दियो, कलश राख्ने घडा, दही जमाउने छ्याची र त्यसलाई छोप्ने ढकन सहित माटाका भाँडाको माग बढेपछि 2 महिना अघिदेखि नै उत्पादन बढाएको कुमालहरूले बताएका छन्। तिहारका बेला मात्रै वर्षेनी 4 देखि 5 ट्रक माटाका भाँडा बिक्री हुने कुमालहरूले बताएका छन्। यता घरेलु तथा साना उद्योग प्रमुख सीताराम उपाध्यायले यो व्यवसाय लघुवित्त अन्तर्गत पर्ने भएकाले यो पेसालाई थप व्यावसायिक बनाउन विभिन्न किसिमका तालिम गरिँदै आएको बताएका छन्।
आफैले स्वरोजगार भएर उद्यमी सिर्जना गरेर आय आर्जन गर्ने मान्छेहरूलाई चाहिँ एउटा हौसला प्रदान गर्ने किसिमको चाहिँ यो लघु उद्यमले व्यवस्था गरेको छ र यसबाट चाहिँ उद्यमीहरू आफू रोजगारी सिर्जना गरी अब एउटा चाहिँ आयमूलक काममा लाग्न सक्छन् र आफ्नो उद्योग व्यवसाय क्षमता बढाउँदै गएर भोलि उनीहरू साना उद्योग, ठुला उद्योग, मझौला उद्योगमा पनि पुग्न सक्छन्।
कुमालहरू पछिल्लो समय तिहारमा दीपावली गर्न माटोको दियोको सट्टामा आधुनिक इलेक्ट्रोनिक बत्तीको प्रयोग बढी हुने गरेकाले आफ्नो पेसा संकटमा पर्न सक्ने भन्दै चिन्तित बनेका छन्। पछिल्लो समय मुलुकभर यम पञ्चकको पहिलो रातदेखि माटोले बनाइएको पाला दियोको झिलिमिली बत्तीको सट्टा विद्युतीय बत्तीको प्रयोग बढेको छ। गत वर्षभन्दा माटाका भाँडाको व्यापार बढे पनि त्योभन्दा बढी बिजुलीका सामग्रीको करोडौं रुपियाँ बराबरको आयात भएको छ।